सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। नारायणम हरिओम तत्सत्। सधैँ झैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव दिँदै गर्नुहोला। र आजको कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज चैत्र 5 2082, मार्च 19 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, चैत्र मास, चैत्र कृष्णपक्ष, प्रतिपदा तिथि, बिहिबार, उत्तर भाद्रपदा नक्षत्र, शुक्ल योग, किंस्तुघ्न करण, सूर्य मीन राशिमा छन्, चन्द्रमा पनि आज मीन राशिमै रहेका छन् भने बृहस्पति यथावत मिथुन राशिमा रहेका छन्। र हाम्रो यो पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवात गरौँ राशिफल सेगमेन्ट। मेष राशि। मीन राशिको चन्द्रमाले आज तपाईलाई केही त्याग गरेर ठुलो सफलता पाउने बाटोमा लैजाने देखिन्छ र शुक्ल योगले गर्दाखेरि आज गरिएको लगानीले भविष्यमा कम्पाउन्डिङ फाइदा दिन सक्ने, राम्रो खालको फाइदा दिन सक्ने खालको योग रहेको छ। नयाँ महिनाको चन्द्रमाले गर्दाखेरि तपाईको वैदेशिक सम्पर्कलाई बलियो बनाउने देखिन्छ भने गोप्य स्रोतबाट धन प्राप्तिको योग रहेको छ र आज दान पुण्यमा अलिकति बढी खर्च भए तापनि त्यो खर्चद्वारा हजुरहरूलाई मानसिक शान्ति मिल्न सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज शरीरको तल्लो भागमा केही असहजता आउन सक्छ, सावधानी अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 182 रहेको छ भने लक्की कलर भनेको चम्किलो सेतो कलर रहेको छ। वृष राशि। 11औं भावको चन्द्रमा र उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईका महत्त्वाकांक्षी योजनाहरू सफल भएर जाने देखिन्छ। बिहिबारको प्रभावले गर्दाखेरि आफूभन्दा ज्येष्ठ दाजुभाइ, आफूभन्दा ज्येष्ठ व्यक्तिद्वारा चाहिँ तपाईको आर्थिक स्थितिमा चाहिँ सहयोग तथा लाभ मिल्ने देखिन्छ भने नयाँ प्रविधिको प्रयोगले गर्दाखेरि व्यापारमा पनि वृद्धि भएर जान सक्ने, व्यापारमा नयाँ चाहिँ उचाइ चुम्न सक्ने खालको योग रहेको छ। र आज पुरानो ऋण तिर्ने अवसर मिल्ने देखिन्छ भने सामाजिक मान प्रतिष्ठा पनि उल्लेखनीय तरिकाले वृद्धि भएर जाने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा पनि आज खाद्य पदार्थको सेवनमा केही सावधानी अपनाउनु पर्ने देखिएको छ र स्वास्थ्यमा सामान्य उतार चढाव हुन सक्छ, सतर्कता अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 512 हो भने लक्की कलर भनेको हल्का आकाशे निलो कलर रहेको छ। मिथुन राशि। दशौं भावमा चन्द्रमाको गोचरले गर्दाखेरि आज कार्यक्षेत्रमा तपाईको अधिकार बढाउने, कार्यक्षेत्रमा तपाईको चाहिँ आफ्नो चाहिँ कर्तव्य वृद्धि गर्ने खालको योग रहेको छ। उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईले निकै गम्भीर र जिम्मेवारीपूर्ण खालका निर्णयहरू लिनुपर्ने देखिन्छ र सरकारी क्षेत्र वा प्रतिष्ठित संस्थाबाट आज नयाँ कामको अफर अवसरहरू आउने देखिन्छ भने नाम र दाम दुवै मिल्ने पनि र नयाँ नयाँ प्रोजेक्टहरू सुरुवात गर्नको लागि आजको दिन एकदमै स्वर्णिम र राम्रो खालको दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज शारीरिक थकान वा जोर्नीमा केही समस्या आउन सक्छ, विश्राम लिँदै काम गर्दा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 309 रहेको छ भने लक्की कलर भनेको हल्का थोरै केही सामान्य हरियो कलर रहेको छ। कर्कट राशि। भाग्यभावमा चन्द्रमा र शुक्ल योगले गर्दाखेरि आज तपाईलाई धार्मिक वा उच्च शैक्षिक सफलता दिलाउने पनि राम्रो योग रहेको छ। उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईको अन्तर्ज्ञान निकै बलियो भएर जाने देखिन्छ भने बिहिबारको प्रभावले गर्दाखेरि गुरु वा आफूभन्दा ज्येष्ठ व्यक्ति पिताको सल्लाहद्वारा चाहिँ ठुलो सङ्कटबाट बाहिर निस्कन सक्ने खालको पनि एउटा शुभ योग रहेको छ। र आज वैदेशिक शिक्षा वा परामर्श सम्बन्धी व्यवसायमा लाग्नेहरूको लागि चाहिँ आफूले सोचेको भन्दा राम्रो लाभ मिल्ने पनि योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज अचानक चोटपटक लाग्ने सम्भावना छ, हिँडडुल गर्दाखेरि अलिकति सचेत रहनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 771 हो भने लक्की कलर भनेको हल्का सामुद्रिक निलो कलर रहेको छ।
सिंह राशि, अष्टम भावको चन्द्रमा भए पनि बिहिबार र शुक्ल योगले गर्दाखेरि आज तपाईलाई अदृश्य शक्तिबाट बचाउने पनि योग रहेको छ। उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईले कुनै पनि परोपकारी चाहिँ वा राम्रो खालको काम गर्ने योग पनि रहेको छ भने तपाईको पुरानो रहस्य वा पुरानो तपाईका केही चाहिँ अराजक कामहरू छन् भने ती बाहिर निस्किन सक्छन्। सतर्कता अपनाउँदा उत्तम हुनेछ। र आज पैतृक सम्पत्ति वा बिमाको दाबीका लागि आजको दिन सफल रहने देखिन्छ भने अचानक उपहार वा चिट्ठा पर्न सक्ने पनि सम्भावना राम्रो रहेको छ। र चाहिँ आज तपाईका चाहिँ विभिन्न कुराहरू बाहिर खुल्न सक्छन्, सावधानी अपनाउँदा उत्तम हुने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज मानसिक तनाव वा चाहिँ टाउको भारीपन यस्तो खालको योग रहेको छ। शान्त रहँदा नै उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 448 हो भने लक्की कलर भनेको हल्का कलेजी कलर रहेको छ। कन्या राशि, सप्तम भावको चन्द्रमा र शुक्ल योगले गर्दाखेरि आज तपाईको दाम्पत्य जीवन र चाहिँ व्यापारिक साझेदारीको लागि चाहिँ एकदमै नयाँ मिठास, नयाँ अनुभव दिने खालको दिन रहेको छ। उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईले गरेको सम्झौता दीर्घकालीन रूपमा र लाभदायक पूर्ण हुने देखिन्छ भने सङ्गीत, कला, विलासी खालका वस्तुहरू यस्तो खालको व्यापारमा लागेकाहरूको लागि आम्दानीको स्रोत वृद्धि भएर जाने पनि योग रहेको छ। र नयाँ साझेदारीको लागि चाहिँ आज जग बस्ने देखिन्छ भने तपाईको मान प्रतिष्ठा पनि वृद्धि भएर जाने देखिएको छ। स्वास्थ्य र जोखिममा भने आज छाला सम्बन्धी केही सामान्य समस्या आउन सक्छ। आफ्नो सरसफाइमा ध्यान दिँदा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 603 रहेको छ भने लक्की कलर भनेको चम्किलो सेतो कलर रहेको छ। तुला राशि, छैटौँ भावको चन्द्रमा र उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईलाई कार्यक्षेत्रमा निकै अनुशासित बनाउने खालको योग रहेको छ भने शुक्ल योगले गर्दाखेरि आज शत्रुहरू आफै तपाईसँग मित्रताको प्रस्ताव, मित्रताको भाव लिएर आउने पनि देखिन्छ। र बिहिबारको प्रभावले गर्दाखेरि मामा घर वा ससुराली पक्षबाट शुभ समाचार प्राप्त हुने देखिन्छ भने बैंकिङ वा वित्तीय क्षेत्रमा काम गर्नेहरूको लागि आजको दिन निकै लाभदायक, निकै राम्रो दिन पनि रहेको देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज पेटमा केही असहजता महसुस हुन सक्ने, खानपिनमा ध्यान दिँदा उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 219 हो भने लक्की कलर भनेको हल्का सिल्भर कलर रहेको छ। वृश्चिक राशि, पञ्चम भावको चन्द्रमा र शुक्ल योगले गर्दाखेरि आज तपाईलाई सृजनात्मक र बौद्धिक रूपमा निकै सक्रिय बनाउने देखिन्छ भने उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि सन्तानको तर्फबाट कुनै पनि गम्भीर तर सुखद जिम्मेवारी प्राप्त हुने पनि देखिन्छ। र आज सेयर बजार र सृजनात्मक क्षेत्रबाट नयाँ आम्दानी हुने देखिन्छ भने प्रेम सम्बन्धमा गम्भीरता र स्थायित्व पनि कायम हुने देखिएको छ। स्वास्थ्य र जोखिममा भने आज शरीरको माथिल्लो भागमा केही समस्या आउन सक्छ, सावधानी अपनाउँदा उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 834 हो भने लक्की कलर भनेको गाढा निलो कलर रहेको छ। धनु राशि, चौथो भावको चन्द्रमा र उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईलाई घर जग्गा वा सवारी साधनको क्षेत्रमा ठुलो निर्णय लिन प्रेरित गर्ने देखिन्छ भने शुक्ल योगले गर्दाखेरि घरको वातावरण शान्त रहने देखिन्छ र घर परिवारसँग घुलमिल हुन सक्ने, घर परिवारसँग चाहिँ एकदम राम्रो खालको सम्बन्ध चाहिँ स्थापित हुन सक्ने पनि योग रहेको छ। र आज घरबाटै गरिने व्यापार वा अनलाइन कामबाट राम्रो आम्दानी हुने देखिन्छ भने आमाको सहयोगले गर्दाखेरि नयाँ प्रोजेक्टहरू पनि सुरु हुन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा पनि आज श्वास प्रश्वास सम्बन्धी केही समस्या आउन सक्छ, धुलो वा भिडबाट बस्दा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 100 रहेको छ भने लक्की कलर भनेको हल्का सुनौलो कलर रहेको छ। मकर राशि, तेस्रो भावमा चन्द्रमा र शुक्ल योगले गर्दाखेरि आज तपाईको पराक्रम र सञ्चार कलामा चाहिँ नयाँ उचाइ दिने देखिन्छ भने उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईले गरेको छोटो यात्राले दीर्घकालीन लाभ दिलाउन सक्ने अथवा चाहिँ तपाईको कारणले गर्दाखेरि चाहिँ भविष्यमा राम्रो प्रतिफल आउन सक्ने खालको योग पनि सृजना भएको छ। र आज मिडिया, कुरियर वा लेखन क्षेत्रमा लागेकाहरूको लागि आजको दिन एकदम आर्थिक सफलताको लागि उत्तम दिन रहेको छ भने दाजुभाइसँगको सम्बन्धमा सुमधुरता पनि वृद्धि भएर जाने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज कान वा घाँटीमा केही समस्या आउन सक्छ, सावधानी अपनाउँदा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 339 हो भने लक्की कलर भनेको स्टिल ग्रे कलर रहेको छ। कुम्भ राशि, दोस्रो भावको चन्द्रमा र उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईको धन स्थानलाई चाहिँ निकै बलियो बनाएको त्यस्तो राम्रो खालको एउटा योग रहेको छ भने शुक्ल योगले गर्दाखेरि आज तपाईको बोलीमा एक किसिमको सम्मोहन अथवा मिठासपूर्ण खालको चाहिँ बोली पनि सृजना हुने खालको योग रहेको छ। र आज सुनचाँदी वा धातुको व्यापारमा चाहिँ मनज्ञ आम्दानी हुने देखिन्छ भने र आज पारिवारिक धार्मिक जमघट हुने देखिन्छ र चाहिँ तपाईका अड्केका कामहरू, कठिन कामहरू छन् भने पनि सुल्झेर जाने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा पनि आज दाँत वा मुखमा केही समस्या आउन सक्छ भने खानपिनमा अलिकति ध्यान दिनुपर्ने रहेको छ। आज हजुरहरूको लागि लक्की नम्बर 304 रहेको छ भने लक्की कलर भनेको हल्का केही ग्रे कलर रहेको छ। मीन राशि, तपाईकै राशिमा चन्द्रमा र शुक्ल योग रहेको कारणले गर्दाखेरि आज तपाईको व्यक्तित्वमा दैविक चमक रहने देखिन्छ भने उत्तर भाद्रपदा नक्षत्रले गर्दाखेरि तपाईलाई निकै गम्भीर र दूरदर्शी पनि बनाउने खालको योग रहेको छ र आफ्नै नामबाट सुरु गरिएको काममा चाहिँ ठुलो सफलता मिल्ने देखिन्छ भने पदोन्नति वा नयाँ जिम्मेवारी प्राप्त हुने खालको राम्रो योग रहेको छ आज भने। र समाजमा चाहिँ तपाईको नेतृत्वमा चाहिँ काम भएर तपाईका नेतृत्वका कामहरूले सफलता पाएर चाहिँ तपाईको प्रशंसा हुने पनि आज देखिएको छ। स्वास्थ्य र जोखिममा भने आज शरीरमा अचानक केही कमजोरी महसुस हुन सक्छ, पूर्ण विश्राम लिँदा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 502 रहेको छ भने लक्की कलर भनेको हल्का क्रिमी कलर रहेको छ। र आज विशेष सबै राशिको लागि के सुझाव रहेको छ भने आज प्रतिपदा तिथि र शुक्ल योग भएको कारणले गर्दाखेरि आज पहेँलो फुल अक्षताले बृहस्पतिको पूजा गर्दा उत्तम हुने देखिन्छ भने र हजुरहरूले आज ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र 108 चोटि जप्नुहोला र आफ्नाहरूका कुलदेवता, आफूभन्दा ज्येष्ठ व्यक्ति, गुरुजनहरूलाई चाहिँ गुरुजन उहाँहरूसँग चाहिँ आशीर्वाद लिनुभयो भने चाहिँ तपाईँका अड्केका काम चाहिँ तपाईँका चाहिँ अरिष्टका कुराहरू सबै हटेर चाहिँ राम्रो हुँदै जाने देखिन्छ। र भोलि फेरि भेट्ने बाचा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। नारायणम हरिओम तत्सत्।